सबैजनालाई नमस्कार। अब यो जाडो मौसममा हैन तातो तातो स्वागत हैन, हट welcome हुन्छ हैन, हटली welcome. अब आज हामी तपाईलाई पहिला पनि मैले भिडियो पठाइराखेको थिएँ हैन, हुन त अब दोस्रो दिन हो हामीले, तर यो कोही अघिल्लो सेसन पनि लिएर आउनु भएकोलाई पनि मिल्ने गरेर हामीले हैन बनाएका छौँ, डिजाइन गरेका छौँ। सो यो 12औं दिन पनि हो, दोस्रो प्लस 10 भनेर भनेको छु। तपाईँहरूले त्यो भिडियो पनि हेरिराख्नु भयो होला, नभए युट्युबमा तपाईँले गएर हेर्नु हुन्छ। तर इमेलमा पनि छ, सबैको साथीहरूको इमेलमा म पठाइरहेको छु। प्रत्येक दिन एउटा एउटा भिडियो म पठाइरहेको थिएँ। र अब यो अनलाइन क्लासमा के भएको हुन्छ, अब कहिलेकाहीँ अब त्यो डिस्टर्बेन्सहरू हुन्छ भनेर तपाईँहरू जोइन गर्न गाह्रो हुन्छ भनेर मैले यो रेकर्डिङ गरेर गर्नुको कारण के हो भने भोलि पर्सि तपाईँलाई फेरि यही भिडियोहरू भोलि पठाउन पाऊँ, सो that तपाईँले पनि आफ्नै टाइम मिलाएर हेर्न पाउनुहुन्छ। र कुनै साथीहरूलाई पनि के छ सिक्न चाहन्छु भन्यो भने अब जस्तो छ जस्तो किसिमको छ त्यो अनुसारको हाम्रो अब सिकाइ हुने अवसर पनि हुनसक्छ। त्यसैले हामीले यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। र आज हाम्रो दोस्रो दिनमा तपाईँहरू सबैलाई मैले स्वागत गरेँ र अरू अब ढिला नगरिकन let's move होइन। हाम्रो आज हाम्रो यसमा जाउँ। तपाईँहरूले जियोजेब्रा खोल्नु भयो होला, खोलाउन भए। अब जनरली हामी सबैको यसमै हुन्छ, यो जियोजेब्रा भनेको सर्टकट भयो भने डेस्कटपमै हुन्छ। अब सुरु गरौँ त्यसलाई। अब हिजो हामीले जनरली यस्तो कसरी हटाउने, कसरी यो लाइन लिने, के गर्ने भन्ने कुराको एउटा इम्पोर्टेन्ट पार्ट के कुरा गरेका थियौँ भने यो ग्राफिक्स भन्ने छ। यो ग्राफिक्स भन्ने पार्टमा हामीले हेऱ्यौँ भने के गर्ने, यो जस्तै हामीलाई एक्सेस चाहिन्छ चाहिँदैन, अथवा एकपल्ट क्लिक गऱ्यो भने एक्सेस हट्छ, एकपल्ट क्लिक गऱ्यो भने एक्सेस आउँछ, अथवा हामीलाई तपाईँले यो जुन ग्रिड छ एकपल्ट क्लिक गऱ्यो भने हट्छ, एकपल्ट क्लिक गऱ्यो भने आउँछ। दुइटै हटाएर प्लेन सिट लिनु पऱ्यो भने हामी दुइटै यसरी क्लिक गऱ्यो भने प्लेन सिट आउने भयो। हिजोको लास्टको हाम्रो पार्ट त्यो थियो। र जनरली काम गर्नलाई सजिलो के हुन्छ भने एक्सेस नभए पनि ग्रिडसँग काम गर्न सजिलो हुन्छ। अनि मैले के भन्छ भने ग्रिडसँग काम गर्ने, र लास्टमा के गर्ने भने अब प्रिन्ट गर्न के गर्नु पऱ्यो भने ग्रिड चाहिँदैन अथवा ग्राफ चाहिँदैन भने त्यसलाई हटाएर होइन यो ग्रिडमा क्लिक गर्ने हट्छ होइन, अनि एक्सेसमा पनि क्लिक गर्ने हट्छ। यस्तो गऱ्यो भने हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू भयो। यो पार्टले हामीलाई अलिकति यो ग्रिड र एक्सेसको कुराहरू आयो। र अर्को हामीले अब जस्तै पोइन्ट लिनु पऱ्यो भने आज हामी के गर्छौँ भने त्यहाँ त्यो काउन्सिलको स्टोरीमा पनि छ, हामीले मेनली केसँग काम गर्छौँ भने यो जुन हाम्रो पोलिलाइन एउटा होइन सेकेन्डको, अनि यो अब इन्टरभल विथ गिभन लेन्थ, त्यसपछि गएर त्यो यतापट्टिको पनि हामीले प्यारलाइन हिजो युज गऱ्यौँ, पर्पेन्डिकुलर बाइसेक्टर पनि गर्दैनौँ आज होइन, यस्तोतिर हामी धेरै गर्दैनौँ। र यो पोलिगोनको कुराहरू गर्छौँ, पोलिगोन, रेगुलर पोलिगोन र रिजिड पोलिगोनको कुराहरू गर्छौँ। यति कुराहरूमा हामी हुन्छ। अर्को हामीले आउने भनेको त्यसपछिको एङ्गलको कुरा गर्दाखेरि एरियाको कुरा गर्छौँ। एङ्गलमा आएर हामीले एरियाको कुरा गर्छौँ र त्यो पोलिगोनको एरिया हुन्छ। सजिलो के हो भने let's start from polygon. पोलिगोनमा पनि ल अब हामीलाई रेगुलर पोलिगोनमा जाउँ अथवा पोलिगोनमा जाउँ। सुरुमा पोलिगोनमा क्लिक गर्नु सबैले है, जियोजेब्रा खोलिसक्नु भयो होला, नभए खोल्नुहोस् र पोलिगोन भन्नेमा यहाँ क्लिक गर्नुहोस्। सुरुमै सुरु गरौँ पोलिगोन भन्ने। पोलिगोनमा क्लिक गर्दा बित्तिकै होइन हामीलाई जहाँ तपाईँले जहाँ क्लिक गरे नै हुन्छ पोलिगोनमा। अनि यहाँ माथि के भन्छ भन्ने कुरा हेर्नुहोस्, फेरि त्यहीँ गएर हेर्नुभयो भने यसले केही भने हुन्छ, select all vertices and then vertices then first vertex again भन्छ। भनेपछि हामीले तपाईँले जस्तै पोलिगोनको 5वटा बनाउनु पऱ्यो भने ए भयो, बी भयो, रेगुलर होइन, बी भयो, सी भयो, कतिवटा बनाउने तपाईँले, अब डी भयो, अब ई भनेको त लास्ट भर्टेक्स भयो, अगेन भनेको यहाँ फर्स्टमा आउनु पऱ्यो, एमा आएर क्लिक गर्नु पऱ्यो। यो भनेको के भन्यो, एबिसिडिई भन्यो होइन। अब अब यसपछि यो पोलिगोन त सजिलै बन्यो। अब हामीलाई अब यो पोलिगोनको बनिसकेपछि यहाँ अब यो हटाउनु पर्यो, तलको एबिसी मात्र ल्याउनु पर्यो। भनेपछि मुभमा जाउँ अनि यो बीलाई अलि यतापट्टि साइडमा राखौँ, सिडी भयो। अब यसलाई तपाईँले चलाउन मिल्छ। अब यो डीलाई अलिकति मैले मिलाएर यता अर्कोतिर राख्छु भन्न पाइन्छ यसरी मुभ गर्नुभयो भने, अथवा सीलाई पनि तपाईँले यस्तो मुभ गरेर म यतातिर राख्छु भन्न पायो, अथवा मैले आफ्नो अनुसार हैन। अब यसलाई पोलिगोनलाई हामीले जे बनाउने हो त्यो पार्टमा राख्न मिल्ने भयो। यो चारवटाको साइडको भयो क्वाड्रिलेटरल, अथवा यो ट्रापेजियम बनाउन पायो, अथवा तपाईँलाई जस्तो मन लाग्छ यसरी लिएर गयो नि भयो हैन। अब यस्तो बनाउनु पायो, तपाईँले जुन जुनलाई पनि मुभ गर्न पाइन्छ, यो तपाईँको आफ्नो इच्छा अनुसार जाने भयो। यो पोलिगोन भयो। अब रेगुलर पोलिगोन भएको भए यसरी जाँदैन थियो। Let's see regular पोलिगोनमा के हुन्छ भन्ने कुरा हैन। पोलिगोनमा यो भयो। अब चारवटा साइडको लिएर बनाउँदै पनि हुन्छ हैन, फेरि पाँचवटा बनाउने हुन्छ। तर पोलिगोनको ठाउँमा अब रेगुलर पोलिगोन लियो भने के हुन्छ भन्दाखेरि रेगुलर पोलिगोन भनेर ल्याउँछ। अब यहाँबाट अर्को यस्तो क्लिक गरौँ, फेरि यसले सिक्वेन्सियली नम्बर दिएर इएफ भयो। अब कतिवटा साइड बनाउनु त चारवटा साइडको बनायो भने यहाँ यसले के दिन्छ, स्क्वायर दिन्छ। अब तपाईँले यो हेर्नुभयो भने अघिको र यसमा के फरक छ त भन्ने कुरा हेर्नुभयो भने यहाँ तपाईँले यो मुभ गर्न पाउनुहुन्छ। जस्तै इएफको यसलाई समाएर तपाईँले यो मुभ टुलमा जानुहोस् अनि समाएर यसलाई मुभ गर्न पाउनुहुन्छ। यो कहाँ राख्ने भन्ने कुरा मुभ गर्न पाउनुभयो। अनि इएफको लागि तपाईँले एफमा समाउनु भयो भने अब यो ठुलो सानो बनाउन पाउनुहुन्छ अथवा यस्तो ढल्काउन पाउनुहुन्छ है।
भाग्यमानी मेरो छोरी, भाग्यमानी, 2 इन्च बढ्नु, अलिक ठुलो ज्ञानी बन्नु।
है।
ल ल, मेरो छोरी बढ्नु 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 क्या।
यस्तो भयो भने तपाईँ यसरी गर्न पाउनुहुन्छ। अब घुमाउनु पायो, के गर्नु पायो, मुभ गर्नु पायो, डाइनामिक भन्छौँ हामीले सफ्टवेयर यसलाई भयो है। अब पोलिगोन भयो, रेगुलर पोलिगोन भयो, सानो ठुलो पनि बनाउनु पायो, घुमाउनु पनि पायो। तर यो यसरी घुमाउँदैमा यो पोलिगोन यस्तो भयो। अब त्यसपछि अर्को पोलिगोन छ रिजिड पोलिगोन, फेरि त्यही अघिकै जस्तै स्क्वायर बनाऊ अथवा के गरौँ
आएको रहेछ सदीक्षा होला,
है।
दीक्षा होला। ए जिमेलमा आएको रहेछ,
ए म्युट गर्नु कस्तो हो, यो भयो।
जिमेलमा।
अनि यहाँ हामीले यो भयो चारवटा भयो भने
वाट्सएपमा खुल्दैन।
को हो बोलिरह्यो। अब यो थर्ड टाइपको पोलिगोन रिजिड पोलिगोन हेर्नुभयो भने तिनवटामा हामीले यसलाई अब तपाईँले यसलाई चलाउन मिल्दैन, यसरी घुमाउने तपाईँको रिजिड हुन्छ, तर यसलाई सानो ठुलो बनाउन मिल्दैन। यो यसरी तपाईँले मुभ गर्न त मिल्यो होइन, तर यसरी मुभ गर्न मिल्यो। र तपाईँको के हुन्छ भने साइज तपाईँले ल अब आई र जेको साइज सानो गराउँछु भन्दा मिलेन होइन, यस्तो हुन्छ। यो रिजिड भनेको यसको सेपमा रिजिड। जस्तो तपाईँले रेगुलर पोलिगोनलाई सानो बनाउन मिल्यो, ठुलो बनाउन मिल्यो, रेगुलर रेगुलर भयो चारवटाको है। अनि यो तपाईँको पोलिगोनलाई मात्र तपाईँले चेन्ज गर्न मिल्यो, यो पनि चारवटै छ, यस्तो आयो है। अब यो तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले बाङ्गो टिङ्गो के के गर्न मिल्यो है। अनि तर यहाँ के मिलेन भने यसमा तपाईँले एकदम डाइनामिक भयो यो पोलिगोन लिएर होइन, एबिसिडी, अनि यसमा गएर तपाईँले यो चलाउनै मिलेन रिजिडमा। यसमा गएपछि यो रेगुलर हुनु पऱ्यो, तपाईँले चलाउन मिल्ने तर रेगुलर हुने भयो है, सानो ठुलो हुने भयो, यस्तो हुने भयो।
यो एउटा एप्स डाउनलोड गर्नु।
ल त्यसलाई खोल्नु त सर।
ओ गुरु, अनि कसले दिए? अनिल सरले, अनिल सरले नै हो।
होइन।
सर, त्यो बोल्नेलाई म्युट गरिदिनु न सर।
ल अब यहाँनिर क्लियर भयो है। यो पोलिगोन भयो भनेपछि अब हामीले पेन्टागोन पनि यसरी बनाउन सक्ने भयौँ। आज हाम्रो काम के हो भने यो पोलिगोनको एरिया कति हो भन्नलाई हामीले यसरी लिइसकेपछि हामी धेरै काम गर्नु पर्दैन। जस्तै यो यसको जुन हामीले फर्स्ट यो second third fourth fifth six seventh एट्थमा जुन एङ्गल छ त्यो एङ्गल भयो, अथवा यताबाट लास्टबाट राइटबाट हेर्ने भने फर्स्ट सेकेन्ड थर्ड फोर्थमा है, फोर्थमा हामीले गएर एरिया भन्ने छ, यो एरियामा लिएर यहाँ के भन्छ भन्दाखेरि select the polygon circle or conic.
पठाइदिएँ मैले।
तपाईँले त्यस्तोलाई सेलेक्ट गरेपछि आफै आउँछ। जस्तै यहाँ गर्नुभयो भने यहाँ आफै एरिया अफ होइन एबिसिडी is 19.72 भन्ने आयो होइन, दुईपल्ट क्लिक भएर त्यस्तो भयो है। अर्को फेरि यहाँ तल क्लिक गऱ्यो भने अर्को एरिया आउँछ, अर्को गऱ्यो भने अर्को आउँछ, हामीलाई सजिलै आउनु भयो। अब त्यसलाई मुभ गर्नु पऱ्यो, एरियालाई भनेको ठाउँमा लगेर राख्नु पऱ्यो भने तपाईँले यसलाई मुभ टुलमा गएर लिएर आउनु पऱ्यो, कहाँ राख्ने हो त्यो अनुसार राख्नु पऱ्यो। अब आयो समस्या, तपाईँलाई यो कलर मन परेन, मलाई कलर हटाउनु पऱ्यो, अथवा होइन क्लिन चाहियो मलाई, बोर्डर मात्रै चाहियो, अथवा यो यसको यो एबिसिडी हटाउनु पऱ्यो भन्ने कुराहरू आउला होइन, कन्सर्नहरू आउँछ। त्यो कसरी हटाउने भन्दाखेरि अब हिजोकै हो त्यो, के गर्ने भन्दाखेरि त तपाईँले अब सबै हो भने यो सेलेक्ट गर्ने अनि कन्ट्रोल गरेर सबै गरे नै हुन्छ। यसरी सेलेक्ट गर्दै जाने, कन्ट्रोल क्लिक गर्दै एकैपल्ट गर्छु भने चारवटाको लाइनको आयो, अनि म एउटा एउटा गर्छु भने यसरी आयो। अनि तपाईँले यो लाइन कत्रो राख्ने भन्ने कुरा आयो, यहाँ ए लेखेको छ, ए लेखेको तपाईँले हिटन गर्नुभयो भने चारवटै गयो ठ्याक्कै एकैपल्ट एबिसिडी आयो। अब एबिसिडीको कलर मलाई चेन्ज गर्नु पऱ्यो होइन, त्यो हाम्रो ब्लूमा भयो, हामी ब्ल्याक बनाऊ भन्ने हो भने ए फेरि कन्ट्रोल क्लिक गर्दै जानुहोस्, बी होइन सी डी। अब कस्तो कलर राख्ने भन्दा यहाँ ब्लू आएको छ, अनि तपाईँले यहाँ त्यसलाई यतापट्टि गएर ब्ल्याक राख्नुभयो। अथवा तपाईँले हिजो भने जस्तै यो हटाउनु पऱ्यो, सानो गराउनु पऱ्यो, अथवा जिरोमा ल्यायो भने यो हट्छ है। अहिले यहाँ म्याक्सिमममा छ, यतापट्टि ल्याउँदै जानुभयो भने त्यो हट्दै आउँछ। अब यो यस्तो हुँदै आउने है, यहाँ कन्ट्रोल क्लिक गर्नु अनि सबैलाई फुस्क्यो भने फुस्किन्छ फेरि है। त्यसपछि के गर्नु पऱ्यो भने हामीले त्यो लाइनमा कालो भयो तर यहाँनिर यो ठुलोमा भएको छ होइन, यसलाई तानेर यतापट्टि ल्याउनु पऱ्यो है। यहीमा क्लिक भयो अनि यहाँ आएर यसरी तान्ने है। मेरो उसले काम गरेन राम्रोसँग टच प्याडले।
सर त्यो पछाडिको गोलोबाट होला त्यसलाई सानो बनाउने।
होइन गोलो बाटो त हो होइन, आएन क्या यहाँ। आयो आयो ल, त्यो उसले टच प्याडले राम्रोसँग काम गरेन होइन। त्यसपछि अब अर्को तपाईँले अब एउटा एउटा गरे पनि हुन्छ, सेलेक्ट गरेर कन्ट्रोल गरेर सबै गर्नुभयो भने ट्याक्क आउँछ है। अनि यहाँनिर गएर तपाईँले यो यस्तो गर्नुभयो भने आउने भयो। अब यो भयो, तर अब यहाँनिर अघिकोमा यो यसमा हामीलाई के सजिलो छ भने फेरि मुभ टुलमा जाउँ अनि यसलाई हामीले जस्तै तपाईँले कुनै पोइन्टमा समाएर एरिया चेन्ज गर्दै जानु, यसको एरिया आफै चेन्ज हुँदै जान्छ। तपाईँले मुभ गर्दै जाँदाखेरि यो कुनै पोइन्ट चेन्ज गर्दाखेरि एरिया आफै चेन्ज हुँदै जान्छ है। अब यस्तो हुने भयो, तपाईँले चेन्ज गर्दै जाने भयो। अब यो एरियाको लागि तपाईँले अब के एनिमेसन गर्ने के गर्ने भन्ने पार्ट पछि आउँछ र अहिले हामीलाई यो भयो। अनि अब हाम्रो अर्को के छ भने यो पार्टमा यो जुन हाम्रो यो त्यो पोलिगोन थियो, रेगुलर पोलिगोनमा तपाईँले सानो ठुलो बनाउँदाखेरि एरिया यसमा पनि चेन्ज हुँदै जान्छ है। यस्तो गर्दै जाँदाखेरि तपाईँले यस्तो हुने भयो। तर यस्तो गर्दै जाँदा यस्तो ढल्काए पनि यो स्क्वायरै हो होइन, तर पर्फेक्ट रोम्बस होइन। अनि यहाँनिर यो हामीलाई रिजिड पोलिगोन भन्ने लेखेका छौँ। यो रिजिड पोलिगोनमा तपाईँले चेन्ज गर्नुहोस्, मुभ गर्नुहोस्, जहाँ जानुहोस् यसको एरिया सेम हुन्छ है। रिजिड पोलिगोनमा तपाईँको एरिया चेन्जै हुँदैन। यसरी घुमाउनुहोस्, के गर्नुहोस्, यो एकदम होइन रिजिडै हो होइन। यसरी लिएर हिँड्नुहोस्, लिएर हिँड्न मिल्छ, तर सेप चेन्ज हुँदैन, यो ठाडोको ठाडै हुन्छ होइन। अनि अर्को के हुन्छ भने यसरी घुमाए घुम्छ, तर त्यो होइन यसरी घुमाए घुम्ने भयो, तर यसको होइन सानो ठुलो हुँदैन। एरिया जहिले पनि 16 को 16 हुने भयो। त्यो मैले एरिया लिनुको कारण रिजिड के हो भनेर बुझाउनु, तर यसमा के हुन्छ, यो रेगुलरमा सानो साइज हुन्छ, ठुलो साइज हुन्छ, अनि यसरी घुम्न त सबै घुम्ने नै भयो, तर यो के हुने भयो, यसको यो रिजिडिटी केमा भएन भन्दाखेरि यो रेगुलर भएमा मात्रै डिपेन्ड भयो। अर्को के छ भन्दाखेरि इरेगुलरमा आउने भयो। भनेपछि यो तिन किसिमको पोलिगोन भयो। अब पोलिगोन पछि हामीले पोलिलाइन लिन्छौँ। पोलिगोनको लागि हामीलाई के भयो भने तिनवटा यहाँ भयो होइन, तिन किसिमको गऱ्यो। अब पोलिलाइन भने यहाँ तपाईँ लाइनमा जानुभयो भने यहाँनिर पोलिलाइन भनेको छ, त्यो फर्स्ट सेकेन्ड थर्डमा जानु, यो पोलिलाइन लिनुभयो भने के हुन्छ भन्दाखेरि यसले पनि त्यही भन्छ, हेर्नु त, select all vertices and then first vertex again भन्छ। अघिको पोलिगोन लिएर भन्ने र यसले भन्ने फरक एउटै हो, भाषा एउटै हो, तर यहाँ काम के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई जस्तै यो क्लिक गऱ्यौँ, अब अघिको जस्तै चारवटा बनाउँ, दुईवटा तिनवटा चारवटा बनाएर फर्स्टमा आउँ, चारवटा, अनि पी पछि अब हामीले एममा क्लिक गरौँ, के हुन्छ, अब यो ठ्याक्कै ओपन बन्यो भनेपछि पोलिलाइन आयो, धेरै लाइन आयो, तर पोलिगोन भएन है, पोलिलाइन भन्यो, पोलिगोन भएन। यसमा आउने कुराहरू भनेपछि अब हामीले यो पोलिलाइन र पोलिगोनमा फरक के, कहिलेकाहीँ हामीलाई यस्तो फिगरहरू चाहियो भने अनि यसलाई हामी मुभ गर्न मिल्छ। जस्तै एमलाई तपाईँले कहाँ लग्ने के गर्ने भन्ने कुरा तपाईँले समाएर होइन मुभ गर्ने कुरा भयो। मेरो मुभमा क्लिक भएर हुन्छ, पटक पटक बिर्सिन्छ है, यो मुभमा क्लिक भएन भने मुभ हुँदैन। तपाईँले मुभमा क्लिक गरेर लिएर आएर तपाईँले यसरी मुभ गर्न पाउनुहुन्छ। तर यो के भयो, पोलिलाइन भयो। कहिलेकाहीँ तपाईँले जस्तै अब तिनवटा चारवटा भयो, तर ओपन खिच्नु पऱ्यो भने के गर्ने त भन्ने कुरा आयो। जस्तै अब पोलिगोन, जस्तै अब यसमा तपाईँले एरिया, यसमा क्लिक गरेर एरिया गर्नुभयो भने आउँदैन है, फेरि यो एरियाको यसले ओपन भएपछि यसले यो क्लिक गरेर केही नै आउँदैन, फरक त्यति भयो। अब हामीलाई यहाँ के भयो भने यो रेगुलर पोलिगोनमा हामीले के खिच्न सकेनौँ भने रोम्बस खिच्न सकेनौँ है। अब रोम्बस आजको हाम्रो प्रब्लम के हो भने तपाईँले गर्नुपर्ने काम भनेको ल रोम्बस बनाउनुहोस् र त्यसको एरिया निकाल्नु पर्यो है। रोम्बस बनाएर त्यसको एरिया हामीले यही अहिलेको एरियाको फर्मुला लगाएर ट्याक्कै एरिया आउने गरेर रोम्बस बनाउनु पर्यो। एकछिन ट्राई गर्नुहोस् है, के गर्नु पर्यो भने हामीलाई रोम्बस चाहियो, that is not a square है। स्क्वायर भयो त 90 डिग्री भएको त हाम्रो आइसक्यो यहाँ सजिलै। रोम्बस चाहियो, that is not a square, तर के चाहियो भन्दाखेरि हामीलाई त्यसको एरिया क्यालकुलेट गर्न सक्ने हुनु पर्यो। ट्राई गर्नुहोस् एकछिन। 90 डिग्री नभएको हामीलाई होइन अब रेगुलर पोलिगोन चाहियो। अघि मैले हिन्ट दिइसकेको छु तपाईँलाई अलिकति।
त्यही रेगुलर पोलिगोनको अप्सन लिएर हिँड्नु सर, यसो बाङ्गो बेस लिएर।
ल लिनु त, ट्राई गर्नु त, 90 डिग्री आउँछ कि आउँदैन? त्यो 90 डिग्री हामीले उसले हेर्नु मिल्छ नि त अहिले एङ्गलबाट, अथवा देखिने पनि देखिन्छ, त्यस्तै देखि देखिएन भनेर हेर्दा नि हुन्छ। त्यस ट्राई गर्ने नै हो।
नआउँदो रहेछ सर।
है
नआउँदो रहेछ।
नआउँदो रहेछ है। अब अरू खुरापाती दिमाग लगाउनु, यस्तोमा अब खुरापाती दिमाग लगाउनु पऱ्यो भन्छ है।
अघि मैले एउटा हिन्ट दिएको थिएँ तपाईँहरूलाई, यदि सुरुमै तपाईँले अलिकति गर्नुभयो भने होइन, त्यो अब त्यत्रो त्यो हिन्ट त्यति धेरै सम्झेर बस्ने त सही हुनुहुन्न, ट्राई गर्दै।
यहाँ सोच्नु पर्ने रहेछ,
हजुर
सोच्नु पर्ने रहेछ, नहुँदो रहेछ।
ल ल हस्, अब कन्स्ट्रक्ट गर्नु छ, अब बनाउनु पऱ्यो। अनि त्यसको ठ्याक्कै क्लिक गर्दा बित्तिकै एरिया पनि आउनु पऱ्यो। ओके, अब के गरौँ भने अब सँगसँगै गर्दै जाउँ है। अब हामीलाई हजुर
रोम्बस आएन, रोम्बस बनाउन आएन।
ल पर्फेक्ट रोम्बस बनाऊ, स्क्वायर बनाएर त आइहाल्यो होइन।
हजुर
अब हामीलाई लाइनमा जाउँ, अहिले के लाइनमा छ नि, तर यहाँ के लियौँ भने interval with the given length लियौँ है। यो सुन्छ नि फर्स्ट सेकेन्ड थर्डको फर्स्ट सेकेन्ड 3, 3 भनौँ सजिलो, 1 2 3 लाइनमा आयो, लाइन पछि तल्लो 3मा interval with the given length भन्ने छ नि, हो त्यहाँ क्लिक गरौँ। अनि यहाँनिर सुरुमा यहाँ अलि लेफ्टबाट सुरु गर्नु है, किनभने अलि हामी टाढा पुग्नुपर्छ। यहाँबाट एबाट कति लेन्थको यसले कति युनिटको लाइन खिच्ने भन्ने कुरो सिकाउन खोजेँ है। मैले 5 राखेँ, तपाईँले जति राखे हुन्छ 5 राखौँ, सजिलो हुन्छ सँगसँगै गऱ्यो भने। 5मा के आयो, बी आयो। अब त्यो एफ सेफ आओस् अहिले पछि मिलाउँला होइन। बीबाट पनि फेरि के गर्नु पर्यो, 5कै हानौँ, दुईवटा 5 भयो। हामीलाई 4वटा 5 छैन, सीबाट जाउँ, सीमा क्लिक गरेपछि फेरि 5 आयो, ओके गरौँ, 3टा भयो है, डी भयो। अब फेरि यहाँबाट फेरि 5 हानौँ, ओके गरौँ, यहाँसम्म त भयो। अब मुभमा जाउँ, फेरि 5वटा आयो हामीलाई। अब यो लाइनलाई मिलाएपछि के हुन्छ, रोम्बस भन्छ, पर्फेक्टली गर्न भएन है। हामीले अलिअलि के गर्नु पर्यो, बी पछि सीलाई अलि माथि लगाउनु पर्यो। यो सीलाई समाउनुहोस्, पोइन्ट सीलाई मुभ टुल लिएर पोइन्ट सीलाई समाएर पोइन्ट सीलाई अलि माथि लग्नुहोस्, यसरी मुभ गर्दै जानुहोस्। अब मिल्छ भने त्यो ठ्याक्क त्यो ग्राफको उसमा राख्नु, मिल्दैन भने जहाँ मिल्छ त्यहाँ राख्ने है। अब जसरी राख्ने भयो, तर हामीलाई के गर्नु पऱ्यो, 90 डिग्री बनाएर राख्नु भएन। जसरी हामीले सीलाई यहाँबाट लिएर यहाँ यता राख्यो भने के हुन्छ भन्ने कुरा गर्ने भने 90 डिग्री बनाएर राख्यो भने त स्क्वायर आइहाल्यो। त्योभन्दा बाहेकको तपाईँले जहाँ राखे नै हुन्छ है। यसरी मुभ गर्दै यो जहिले पनि 5 युनिटमै घुम्ने हो है, यो जहाँ जाँदाखेरि। अब हामीले मिल्ने गरेर हो यहाँ राख्यो भने अलिकति सजिलो हुने भयो। त्यो अलिकति अब 5 युनिट लिएको कारण अलिकति अब त्यो पनि हो। अब डीलाई समाएर फेरि ऊ अर्कोतिर लग्नु पर्यो, यसरी तानेर जताबाट तानेर लगाइदिए हुन्छ। डीलाई हामीले यतातिर लगाउँ, त्यो सी त्यहाँ गएपछि डी पनि त्यहाँ जान्छ। अनि फेरि के हुन्छ, त्यो ई भन्ने पोइन्ट छ त्यो पनि यतातिर जान्छ। यसलाई ईलाई अहिले युज नगरौँ। अब ईलाई त हटाउनु पर्यो, पोइन्ट ई हटाउनलाई के गर्नु पर्यो, ए लेखेको ठाउँमा जानुहोस्, क्लिक गरेर अनि त्यहाँ हाइड गऱ्यो भने, हिडन गऱ्यो भने पोइन्ट ई हट्ने, किनभने हामीले दोहोरिने भयो। अब यसलाई ए भएको ठाउँमा लगेर टक्क राखिदिएपछि आउने भयो। अब ए आएन भने के गर्नु पर्यो, डीको लाई माथि तान्नु पर्यो। ए कोमा आए नआएपछि के गर्नु पर्यो, एलाई जति मिलाएर मिल्दैन, तर डीलाई अलिकति तपाईँले तान्नुभयो भने त्यहाँ लाइन तान्ने बेला गडबड भएको छ। डीलाई तानेपछि यस्तो हुन्छ। यहाँ अलिकति यसलाई मिलाउनुहोस्, ए र ई एकै ठाउँ राख्नु पर्यो। ई बिग्रियो होइन, फेरि हामीले मुभ टुलमा गएर यसलाई मिलाएर राख्यो भने
कुन कुनबाट कुन कुन गर्यो यसले देखिएन नि।
हजुर चारवटा हामीले 5 5 को लियौँ, ठिक छ।
भयो सर, भयो।
अब एफ जी एच I त्यो लेभल छ नि
मेन कुन कुन प्रकार गरियो भने मैले हेर्न पाइनँ कि सर, त्यो भएर।
हजुर। अब यो लेभल र त्यो मिलाउँ, बीलाई तल राखौँ, त्यो सेगमेन्ट चाहिएन हामीलाई होइन। यस्तो भयो, बिसिडी भयो। अनि अब एकैपल्ट हटाउने कि त्यो छुट्टा छुट्टै हटाउने भन्ने कुरा गरौँ। कन्ट्रोल चापेर यो सबै चारवटा लाइन हो नि, एफलाई क्लिक गरौँ, जीलाई क्लिक गरौँ, एसलाई क्लिक गरौँ। यो गऱ्यो भने हामीलाई के हुन्छ भने कन्ट्रोल चापेर है सबै सेलेक्ट भएको हुन्छ। अनि के गर्नु पऱ्यो भन्दाखेरि हामीले त्यो भ्यालु हिडन गर्नु पऱ्यो, हाइड गर्नु पऱ्यो। त्यो भएपछि आउने भयो, यस्तो आउने भयो, हामीलाई त्यो पनि चाहिएन। अब यो एउटा अब्जेक्ट होइन, तपाईँ जस्तै अघिको जस्तै सेन्टिमिटर स्क्वायरमा गएर एरिया गरेर त्यो लिनुभयो भने अब लिन्छ कि भनेर हेऱ्यो भने लिँदैन यसले, किनभने यो एउटा अब्जेक्ट होइन, अघिको पोलिगोनबाट आउँथ्यो तर अहिले आएन। अब दुईवटा एप्रोच यहाँ आइसकेपछि तपाईँको के एप्रोच हुनसक्छ भने अब पोलिगोनमा गएर अब हामीलाई भर्टिसेस आयो, अब ए माथि ए राख्छु, अर्को भर्टिसेस, अनि फेरि बी माथि बी राख्छु, सी माथि सी राख्छु, हेर्नु त। अनि डी माथि डी राख्छु भन्यो भने त यो त आयो, फेरि एमा आयो भने त यो आउने भयो, ट्याक्क आयो। अब एबिसिडी त आयो, फेरि यस्तो आयो। अब यसको एरिया कति त भनेर यहाँ गएर तपाईँले एरिया हेर्नुभयो भने अब यसको एरिया ट्याक्क यहाँनिर यहाँ क्लिक गर्दा बित्तिकै आउने भयो होइन।
आयो सर, आयो।
अब यसले ए को ठाउँमा ई पढ्यो, अब हामीले त्यसलाई एलाई हटाएर ई आयो होइन, त्यसलाई पछि गरौँला। अब यो अहिलेको जस्तै ग्राफ नआओस्, दुईपल्ट भयो है, यो यस्तो दुईपल्ट आउनु भनेको दुईपल्ट क्लिक भएपछि दुईवटा आउँछ। योलाई मुभ गरेर तपाईँले यता त्यता लगाउनु मिल्यो है। अब यहाँनिर के भयो भने यो ग्राफ आउँदाखेरि पोलिगोनको अर्कै ग्राफ आउँछ। तपाईँले यो मुभमा गएर फेरि सेलेक्ट गरेर अघिकै कुरा गर्नुभयो भने अहिले यहाँनिर ग्राफमा है त्यो ग्राफिक्सको तलतिर जानुभयो भने यहाँनिर कुन राख्ने भन्ने कुरा गरेर यहाँ यो तलको लाइन छ होइन, यो ओपेसिटी भन्छ, यसलाई तपाईँले यस्तो गर्दै गएर डार्क बढ्दै आउँछ, कहिलेकाहीँ डार्क चाहिने हुनसक्छ तपाईँलाई होइन। यो जिरोमा राख्नुभयो भने यसको केही आउँदैन यस्तो है। यता लग्यो भने यस्तो आउने भयो, डार्क कहिलेकाहीँ हामीले त्यो सोलिड बनाए जस्तै चाहियो, यस्तो ठ्याक्क आउने भयो। यता गयो भने यस्तो आउने भयो। तपाईँलाई कुन चाहिन्छ त्यो अनुसारको बनाउनु पाउने भयो। अब त्यहाँ ए को ठाउँमा ई को ठाउँमा ए राख्नु पऱ्यो भने त्यसलाई रिनेम गर्ने हिजो जस्तै गरेर, अथवा ईलाई हामीले होइन हटाएर के गर्नु पऱ्यो भन्दाखेरि यहाँ रिनेम गर्न पनि पाइन्छ, हटाउन पनि पाइन्छ होइन, हाइड गर्ने पनि भयो। तर यहाँनिर तपाईँको अब यो अब एरिया अफ इएबिसिडी भनेको छ होइन, त्यहाँ हामीले के गर्नु पऱ्यो, ई को ठाउँमा ए गर्नु पऱ्यो है, ओके गर्नु पऱ्यो। ओके भएपछि एबिसिडी आउँछ। त्यहीँ क्लिक गर्ने है। यहाँ तपाईँलाई यो ई थियो, यहाँ क्लिक गरेपछि के आउँछ, एरिया अफ एबिसिडी आयो, Q1 भन्यो। अनि तपाईँले ल्याटेक्समा लगाउनु पऱ्यो भने त्यो हिजो हामीले सिकिसकेको जस्तो ल्याटेक्स फर्मुलामा लगाउनु पऱ्यो भने यहाँ क्लिक गर्ने, अर्कै आउँछ। अनि नर्मली म टेक्स्ट हो भन्यो भने यसरी आउने भयो, ओके गर्ने। अब यसलाई तपाईँले अब होइन, अब यसको ओपेसिटी घटाउनु पऱ्यो अथवा यो मलाई यो चाहिएन भन्ने भने यस्तो हुने भयो। अब यो रेगुलरको भयो है एरिया निकाल्ने कुरा है। अब हामीलाई आज किन यस्तो गरे भन्दाखेरि अरूमा त प्रब्लम आउँदैन, तर यो रोम्बसको बेलामा जियोजेब्राले डाइरेक्ट रोम्बस दिँदैन। जस्तै अब इक्विलेटरल ट्रायङ्गल चाहियो भने हामीले के निकाल्न सक्यो, रेगुलर पोलिगोन गयो, कतिको चाहियो भनेर ठ्याक्क हान्यो होइन। जस्तो तपाईँलाई कति लेन्थको चाहियो भने यहाँदेखि यहाँसम्म यतिको भएपछि पुग्यो भनेपछि कति साइडको भन्छ, तिनवटा भन्यो भने 3 साइड हुन्छ। ओके गऱ्यो भने हामीलाई यस्तो आउने भयो, इएफजी हुने भयो अथवा एबिसिडी त्यहाँ गइसकेको छ होइन, हामीलाई यसले केही फरक परेन। अब अनि यहाँ गएर अब हामीले यसको एरिया कति, पेरिमिटर कति भनेर कसरी निकाल्ने होला भन्ने कुरा गर्नुभयो भने पेरिमिटर त तिनवटाको साइडको सम हो, अब त्यो पनि कुरा गरौँ है। जस्तै अब यसको एरिया कति भनेर गर्नु पऱ्यो भने हामी त्यो सेन्टिमिटर स्क्वायर लेखेर एङ्गलको तल जान्छौँ, एरिया भन्ने हुन्छ। अनि तपाईँले यहाँनिर गएर यस्तो गऱ्यो भने के हुन्छ, एरिया अफ पोलिगोन भनेर आयो यहाँ है। अब पोलिगोनको ठाउँमा तपाईँले दुईपल्ट भएछ, एउटा मेटाइदिउँ। अब पोलिगोन 1 भने अलिक माथि नै राख्छु होइन भनेर चाहियो भने पनि माथि नै राख्नु पाउनुहुन्छ होइन। अब पोलिगोन 1 को ठाउँमा तपाईँले के हो, ट्रायङ्गल एफजिएच भन्नु पऱ्यो भने एरिया अफ पोलिगोनको ठाउँमा के लेख्नु पऱ्यो यहाँ, ट्रायङ्गल कति उताको चलाउनु पाएन, एफजिएच है, एफजिएच यसरी यहाँ लेख्यो भने अब तपाईँले यो भयो है। अब यहाँ स्लाइडर पनि आयो, यसले तपाईँले के भन्यो तपाईँको आएन होइन, यसले चेन्ज गर्दै जान्छ होइन। अनि एरिया अफ ट्रायङ्गल एफजिएच भनेर भन्यो होइन,
सर, त्यो ट्रायङ्गलको प्लेसमा ट्रायङ्गल सिम्बल राख्दा के फरक पर्छ?
केही फरक पर्दैन। ल यो ट्रायङ्गल सिम्बल कहाँबाट राख्ने हो,
सिम्बल
जाने, अनि ट्रायङ्गलको सिम्बल होला, म्याथ सिम्बल ज्योमेट्री होला होइन, यहाँ खोज्ने ऊ यहाँनिर छ, ट्रायङ्गल राखेको ट्रायङ्गल आउँछ है।
कुमारजीको, दिलीप कुमार मुखियाजीको म्युट गर्नु न।
अब यसमा यसले यहाँनिर ब्राकेट उ गरे है।
सरको आवाज आएन।
हजुर, आउँदैछ आउँदैछ। यसले लिएन है। पोलिगन वानलाई हामी चेन्ज गर्न मिल्दैन, यो उसमा हो होइन। एरिया अफ ट्रायङ्गल ब्राकेटमा राख्ने। ल, अब यसलाई यो भएन भने हामी यसरी टेक्स्ट लिन पनि सक्छौँ है। पछि यो पछिको पार्टमा छ, ए is equal to भन्ने छ। यहाँ गएर यहाँ एबिसी टेक्स्ट लियो भने, यहाँ गएर हामीले यसै माथि राख्यो भने यसरी आउँछ होइन। यहाँनिर हामीले लेख्न पाउँछौँ, एउटै हो अहिलेको र अहिलेको। एरिया अफ ट्रायङ्गल भनेर यहाँ लेख्यो भने सिम्बलमा गएर ट्रायङ्गल लिने, अनि त्यसपछि के भनेको छ भने एफजिएच हो, एफजिएच is equal to भयो। अब यहाँ तलकोलाई यसलाई हटाइदिने है, अहिलेको जुन थियो त्यसलाई अब यो यसलाई हटाएर यति बनाइदिएपछि ओके हुने भयो, फर्मुला आउने भयो, यस्तो आउँछ। अब यसलाई हामीले मुभ गरेर यसलाई मिलाएर तल माथि गऱ्यो भने ठ्याक्क यसरी दुईवटा टेक्स्ट त्यो कहिलेकाहीँ रिड गरेन भने हामी यसरी मिलाउन सक्छौँ है। ल, अब यो ट्रायङ्गलको भयो। अब तपाईँले यो ट्रायङ्गलको एरिया जस्तै तपाईँले सानो ठुलो बनाउँदाखेरि के हुन्छ होइन, अब कति एरिया भयो भनेर तपाईँले
सर, यो यसमा किन यस्तो भन्छ, "Please check your input preview"?
त्यहाँ त्यसले त्यो उसले लिएन होइन।
हजुर।
त्यसलाई तपाईँले उ गर्नु पर्यो, त्यो टेक्स्ट बनाएर लिनु पर्यो, त्यो फर्मुलाको रूपमा लिनु नलिएको मिलेन।
भनेपछि यो ट्रायङ्गललाई कस्तो फर्मुला सर, मैले अहिले बुझिनँ।
त्यो उसले पोलिगोन वान भने हो होइन।
हजुर अँ।
त्यो पोलिगोन वानको यतापट्टिको फर्मुला त लिन्छ होइन, लिने भयो।
त्यो पोलिगन वान भनेको ठाउँमा त्यो ट्रायङ्गल चाहिँ नेम लेखेको, तर यो रिड गरिरहेको छैन।
ट्रायङ्गल लेख्दाखेरि त्यसले त्यहाँबाट टेक्स्ट भएन कि त्यो फर्मुलाको रूपमा उसले स्क्रिप्ट गर्नु पर्यो त्यसको लागि होइन। त्यो अहिले हामीले सिकाएको छैनौँ। त्यसको लागि के गर्नु पर्यो भने तपाईँले मैले गरे जस्तो गर्दा नि हुन्छ। अहिले के गरेँ मैले भन्दा टेक्स्ट लिएँ नि।
हजुर अँ, टेक्स्ट, हजुर अँ।
ल।
यता उसबाट लिनुभयो। स्लाइडर गएर टेक्स्टमा गएर।
अब के गरौँ भने तपाईँले अहिले मैले अहिलेकै सुरुमा जान्छु होइन।
हजुर।
ल, यहाँनिर भयो, त्यो उसले यस्तो भयो है। हामीलाई एफजिएच इक्वल टु यस्तो भयो ट्रायङ्गलको ठाउँमा। हामीले यसलाई यहीँ क्लिक गऱ्यौँ भने यसले हामीलाई यहाँ दिएन, ट्रायङ्गलको एरिया यति भयो भनेर त भन्यो, तर एरिया अफ ट्रायङ्गलको ठाउँमा हामीले यहाँ सिम्बल राख्यौँ।
हजुर।
यहाँ यसले पढेन, यो भित्रको एउटा छ नि, यसले एउटा अब्जेक्ट बनायो क्या यहाँनिर। यो हेर्नु त, एरिया अफ ट्रायङ्गल छ नि, एफजिएच त भन्यो होइन उसले। एफजिएचको लागि हामीले त्यो एडिट गर्ने अरू काम पनि हुन्छ, यहीँबाट गर्दा नि हुन्छ अब्जेक्ट बनाउनलाई पछि होइन। तर यो भन्दा हामीलाई अब यहाँनिर अहिले के गर्न सकिन्छ भने यसलाई हटाइदिएर यो पनि हटायो, यो पोलिगोन वान मात्र राख्यौँ हामीले अहिले।
हजुर।
अनि यताको टेक्स्ट मात्र लियो, त्यो एउटै विन्डो इक्वल टु गऱ्यो, यति आयो, यो ओके गऱ्यो, यसलाई यति आयो। अब यसलाई हामीले जहाँ लगेर राख्न पनि मिल्छ, यो टेक्स्ट भयो होइन। अनि यो यसको भन्दा अगाडि टेक्स्ट लिन थाल्यो।
यस।
अब योभन्दा अगाडि एरिया अप्सन यो एबिसी लेखाएको छ नि यहाँ माथि ट्रायङ्गल हो, त्यहाँबाट एबिसीबाट लियो भने यो टेक्स्ट आउँछ, यो अटो टेक्स्ट आउँछ।
हजुर हजुर हजुर, त्यो मलाई थाहा भयो सर।
यहाँ ल्याएर राख्यो भने अब हामीले अब एरिया अफ ट्रायङ्गल अब सिम्बलमा गएर ट्रायङ्गल लियो भने ट्रायङ्गल हाम्रै उसमा होइन। अब एफजिएच भयो, तपाईँले अब यो एरिया भएकोले तपाईँले ल्याटेक्स फर्मेटमा लग्छु भन्यो भने यस्तो आउने भयो होइन, होइन भने तपाईँले यस्तो आउने भयो। अब यसलाई नर्मलै राखौँ, ओके गरेर भने यसरी आउने भयो। अनि तपाईँले यसलाई मुभ गरेर ठ्याक्क मिलाएर राख्यो भने अहिले आउने भयो। अब एडभान्स अप्सनमा अब्जेक्टै डिफाइन गर्ने अर्को पार्टमा आउँछ। यसरी राख्यो भने तपाईँले यो पार्टमा आउने भयो। अब यसलाई हामीले यस्तो भयो। अब तपाईँले यो मुभ गर्दाखेरि त्यो भ्यालु आफै मुभ हुने भयो होइन, यो मुभ गर्दाखेरि भ्यालु आफै
त्यसमा त यस्तो भयो नि सर होइन, त्यो अब यताबाट 7.36 एरिया छुट्टै भयो, त्यो छुट्टै ल्यायो, यो टेक्स्टबाट ल्यायो, त्यही भएर त्यो चाहिँ
होइन, यो टेक्स्टमा पनि लिएर राखेको हुन्छ। P1 भन्ने अहिलेको जुन छ नि, तपाईँले यो फर्मुलालाई
हजुर।
सर, यसको पछाडि चाहिँ त्यो मिटर स्क्वायर भन्ने चाहिँ आउँदैन के के हो यो पछाडि?
तपाईँले राखे हुन्छ, यहाँ राखे हुन्छ।
हजुर।
त्यो टेक्स्टबाट ल्याएर होइन, यहाँ मिटर स्क्वायर भनेर राखे हुन्छ। अब यहाँ मिटर भन्ने कि अब सुन्नु, यहाँनिर के हुन्छ भने मिटर भन्ने कि सेन्टिमिटर भन्ने कि युनिट केमा डिफाइन गरेको छ भन्ने थाहा छैन होइन।
मिटर स्क्वायर गऱ्यो भने त फेरि सबै त्यो छिरी र बिरी होला नि त सर। हजुर।
त्यसले गर्दाखेरि हामीले राख्न गाह्रो भयो। तपाईँले राख्नलाई त टेक्स्ट टाइप गरेर राख्यो भने भयो।
ओके।
ओके, अब भयो है। अब हामीले कुनै पनि पोलिगोनको एरिया निकाल्न सक्ने भयौँ है यहाँबाट। अब रिजिड पोलिगोन, रेगुलर पोलिगोनको कुराहरू गर्न सक्ने भयो। अब हामीलाई जस्तै सेगमेन्ट लिएर, जस्तै इन्टरभल लिएर, जस्तै अब हामीले कुनै पनि होइन यसमा काम गर्न सक्ने भयो। अनि अब अर्को पार्टमा हामीले जस्तै अब यो अहिलेको एबिसिडीको ठाउँमा यदि हामीले रिजिड पोलिगोन लिएको भए के हुन्थ्यो? जुन यहाँ अहिलेको फ्लेक्सिबल पोलिगोन लिएर 20 आयो। अब तपाईँले अहिलेको मैले यसको ठाउँमा यहाँनिर गएर रेगुलर पोलिगोनको ठाउँमा रिजिड पोलिगोन लिनुहोस् त के हुन्छ, बुझ्नुभयो है? ल फेरि अहिले 5 5 को जुन रोम्बस थियो नि त्यो लिनुहोस् है। हो, यस्तो रोम्बस बनाउनुहोस् 5 5 को एबिसिडी। अब अघि हामीले पोलिगोन मात्र लियौँ, त्यहाँ भर्टिसेस ठ्याक्क ठ्याक्क गर्नु पायो। अब समस्या फेरि अर्को रिजिड पोलिगोन यो थर्डको लियो भने के हुन्छ, यो लिएर तपाईँले बनाउनु पर्यो अब यहाँ है। ल बनाउँदै गर्नु त रिजिड पोलिगोन लिएर। अनि बिचमा यसो एटेन्डेन्स पनि नगरेकोले गर्दै राख्नु है, ट्राई गर्दै गर्नु। रिजिड पोलिगोन गर्दा के हुन्छ भनेर
रिजिडको पनि नाप्यो सर एरिया।
नाप्यो है,
नाप्यो।
आयो त रिजिडको? रिजिडले पनि त्यही भन्यो।
रिजिडमा पनि एरिया मेजर गर्न मिल्दो रहेछ।
अँ, रिजिडमा पनि मिल्छ, तर तपाईँले यहाँ रिजिड आयो कि आएन भन्ने कुरा हो। ए बी अनि सी गर्दाखेरि त्यो त्यही अहिलेको बीमा राख्दाखेरि छुट्टैले त आयो होइन। रोम्बस चाहियो, that is not a square, तर रिजिडले उ गरेको। यस्तो आएको छ तपाईँकोमा, यस्तो पोलिगोनमा रिजिड ल्याएर गर्नुभएको छ। यस्तो रोम्बस बनाइहाल्नुहोस् है, फेरि 5 5कै गरेर नि हुन्छ, 4 4को गरेर हुन्छ, अनि रिजिड ल्याउँला। अनि यसमा तपाईँले ए को यो जुन पोइन्ट छ होइन, यो पोलिगोन त होइन, यो त जोडेर बनाएको हो होइन। एबिसिडी त तपाईँले एलाई त उकाएर यतातिर लगे नि हुन्छ नि, यो त पोलिलाइनहरू गरेर यो त पोलिगोन होइन है, यो त्यसले चिन्दैन पोलिगोन भनेर, तपाईँले कहाँ लग्ने भन्ने कुरा। अब तपाईँले यहाँ ल्याएर एबाट तपाईँले रिजिड पोलिगोन बनाउँदाखेरि बनाउनु पऱ्यो भने त यो अनुसारको ठ्याक्क त होइन, अथवा पोलिगोन बनाउँदाखेरि त हामीलाई आयो यहाँबाट ठ्याक्क निकाल्दाखेरि होइन। रेगुलर पोलिगोन बनाउँदाखेरि त स्क्वायरै आउने भयो। तपाईँले रेगुलर पोलिगोन ल्याउँदा बित्तिकै यसको अप्सनै हुने भएन। यहाँबाट तपाईँले यहाँ लिँदा बित्तिकै के हुने भयो, यहाँ एबाट यहाँ बी लिँदा बित्तिकै यसले के भन्छ, अब कतिवटा चारवटा हाल्दा बित्तिकै स्क्वायरै बनाइदिन्छ यसले। यी अब यसलाई जति बङ्गाए टिङ्गाए के गरे पनि के हुँदैन।
यो लैजाऊ, त्यो लैजाऊ, म जान्छु होला अब त आउने बेला भएन र। हजुर। अँ।
अब यसलाई हामीले केही गर्न मिल्दैन। हेर्नुहोस् यी होइन।
लिएर आउँछु।
अब यो स्क्वायर भयो, साइड भयो होइन। तपाईँले अब धेरै गर्नु मिल्ला, यसलाई सानो बनाउनु मिल्ला, ठुलो बनाउनु मिल्ला, स्क्वायर त स्क्वायरै हो होइन। तर अब के गर्न मिलेन भन्दाखेरि त्यो तपाईँले बङ्गाएर एङ्गल बङ्गाएर पर्फेक्ट गर्न मिलेन। त्यसैले यसलाई तपाईँले यो पोलिगोन भन्नेलाई हटाइदिए नै हुने भयो, यस्तो गर्दै नै हट्छ। यो हटायो होइन, तर यहाँबाट हटायो, तर डिलिट हान्यो भने यहाँबाट जान्छ यो। अब कसैको यहाँ यो माथि रिजिड पोलिगोन आएको छ एबिसिडीको यो माथि रोम्बस माथि आएको छ भने सेयर गरौँ है। कसैको आयो? हो। अब यो किन आउँदैन भने त्यो रिजिड भनेको त्यो ग्राफमा मात्र बस्ने हो है, एउटा पोइन्टसम्म लिन्छ, त्यसले दुईवटा पोइन्ट लिँदैन। त्यसैले यो हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो रिजिड पोलिगोनको त्यो तपाईँलाई त्यो कुराहरू पनि हेर्नको लागि हो। यो जस्तो जब हामीले रिजिड पोलिगोन लिन्छौँ त्यो लिँदाखेरि अब हामी यो म्याथको मान्छेले अलिकति विचार पुऱ्याएर यसको एक स्टेप तल लियो भने यहाँ ए को ठाउँमा यो ए आउला है। अब त्यही माथि एक स्टेप तल यति नै लियो यहाँ, अनि पछि मुभ गरेर त्यहाँ लग्ने, मुभ गरेर त मिल्छ, यो भयो जी भयो। अनि त्यसपछि के गर्नु पर्यो, यहाँ जाने भयो है। यो अहिलेको 5को कारण यो पनि हो है एउटा। अब अरू कसरी गर्न सकिन्छ होला भनेर अब हामीले सोच्नुपर्ने बेला आउँछ होइन। यो भयो। अब हामीलाई अघि जस्तै यो सबै हटाउनु पर्यो, यो इएफजिएच पनि हटाउनु पर्यो, के अरे एफजी माथिको त सधैँ हुन्छ होइन। अनि यो हटाउनु पर्यो, यसलाई हाइड गर्नु पर्यो, एफलाई जीलाई यो सबै हाइड भइसकेको छ, एफ मात्रै बाँकी रहेछ, यसलाई हटाउँदै जानु पर्यो है। अनि यो जी वान जी टूलाई पनि जी वान एच वानलाई पनि हटाउनु पर्यो, किन हामीलाई त्यो पोलिगोनसँग ठ्याक्क मिल्ने गरेर हामीले बनाएका छौँ। कतिपय कुराहरू यो बनाउँदाखेरिको र होइन त्यो किचनको भ्यू र ला मैले सिफ्ट चापेको छु है, किचनको भ्यू र त्यो के अरे रेस्टुरेन्टमा टेबलमा आएको खानाको भ्यू फरक हुन्छ है, यो बुझ्नुभयो नि। हामीले किचनको भ्यूमा हेर्दैछौँ यसलाई अहिले। अब दुईवटा बराबर बनायो है। अब मुभ गरेर यसलाई यहाँ माथि लगेर ठ्याक्क राखिदियो भने के हुन्छ, अब यसरी जान्छ फेरि है। अहिले गएन तर अहिले गयो। अब यो यसको एरिया के हो त? अब फेरि एरियामा जाउँ, अब के आउँछ है, यहाँ क्लिक गरौँ, आयो। तर के आयो नाम?
चेन्ज आयो।
नाम त पछिल्लो आयो नि। अब यसलाई के गर्न मिल्छ होला, एकपल्ट गर्नु त। हामीलाई एबिसिडी तल लेख्ने दुईवटा अप्सन हो है, कि एफजिएचआई तल लेखेर रिनेम गरे पनि भयो होइन, तल यहाँ एफ पनि आएको छ है, अनि एबिसिडी गर्दा नि हुने भयो। अनि नभए त तपाईँले यसलाई क्लिक गरेर एबिसिडी गर्दा पनि मिल्छ होला फेरि होइन। एफजिएचआईको ठाउँमा तपाईँले ए बी बी सी। अब यसले तपाईँले अहिले भने जस्तै रोम्बस भन्यो भने त्यहाँ रोम्बस लेख्ने ठाउँ छैन, त्यसले दिन्न है। अनि तपाईँले के गर्नुपर्छ, अहिलेको जस्तै फेरि त्यो मिलाएर लेख्नुपर्छ है। त्यहाँ थप्यो भने यसको डिफल्ट यति हो, थप्यो भने हामीले आफैले मिलाउनुपर्छ है। अघि पनि त्यो ट्रायङ्गल एउटा थप्दाखेरि हामीलाई त्यहाँ नपुग्या हो है। अब एबिसिडी गऱ्यो भने आउने भयो, ठ्याक्क यसरी आउने भयो। अब यो के हो भन्दा रिजिड अब्जेक्ट हो, यसलाई मुभ गरेर लिएर जानु मिल्दैन होइन, मिल्यो लयो भने अर्कै हुन्छ है। सो हामीले यसरी अनुसार ठ्याक्क एरिया ल्याउनु पर्यो। अब तपाईँलाई हामीलाई के आउन सक्छ भने यो ग्राफ अब डार्क बनाऊ अथवा होइन ग्राफ कस्तो बनाउने त यसलाई ओपासिटी भन्छ होइन, त्यसको भित्रको हाल्ने चिज।
यसलाई यसरी डार्क अलिक धेरै गाढा बनाऊ, एउटा कुरा भयो। अब कलर चेन्ज गरौँ, कस्तो कलर राख्ने होइन, यस्तो राख्ने कि अथवा यहाँ भएको कस्तो छ यस्तो राख्ने कि होइन, कलर कस्तो राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा एउटा भयो। अर्को के होला भने अर्को कलरै नराख्ने होइन, यसरी यता गयो भने यसले के भन्छ भने यो यता गयो भने कलर नराख्ने हुन्छ होइन, पातलो बनाउनु ट्रान्सप्यारेन्ट बडी हुँदै जाने भयो।
यो
यस्तो गर्दै गएपछि कलरै भएन, भित्र सबै देखियो। यस्तो भयो भने कलर आउँदै गयो। अनि कहिलेकाहीँ के हुन्छ भने बोकेर तपाईँले जस्तो एरिया भनेको किन यहाँ माथि राखेन, तल राखेन भने माथि राख्छु भने यसलाई मुभ गर्न मिल्ने भयो
हजुरको एउटा हो, त्यो बाहेक हुन्न हजुरले।
यो पनि हुन्छ।
है।
उसमा छ यो भएर।
अब कहाँ राख्ने भन्ने कुरा यसरी गर्ने भयो, तल राख्ने यसमा राख्ने यसरी
ए फोन आयो। माथि होइन।
है। ल कहिलेकाहीँ हामीलाई यस्तो अप्ठ्यारो पर्छ कि होइन, यो होइन रोम्बस बनाएर अब फोर साइडेड हो। अब यो रोम्बसको त यो भयो, अब रोम्बसको डायगोनल्स बाइसेक्ट इच अदर भनेर हामीले देखाउनु पर्यो जियोजेब्राबाट, केटाकेटीलाई सिकाउनु पर्यो भने कसरी सिकाउने होला? रोम्बस त बनायौँ, यो बनाइने भयो, अघिकै बनाइने भयो एबिसिडी। तर अब हामीलाई यति धेरै चाहिएन, रोम्बसको डायगोनल्सहरू बाइसेक्ट गर्छ भनेर देखाउनको लागि कसरी देखाउने त? ल अब यहाँबाट हामीलाई के देखाउनु पर्यो भने रोम्बसको डायगोनल्सहरू बाइसेक्ट इच अदर हुन्छ भनेर देखाउनु पर्यो भने कसरी देखाउनुहुन्छ? केही आइडिया? अब त्यो एक्सपेरिमेन्टली भेरिफाई गरे जस्तो जोमेट्रिकल्ली भेरिफाई गर भनेर भन्नु पर्यो भने
सर त्यो अपोजिट भर्टेक्सहरू जोडेर डायगोनल बनाउने।
ल त्यो डायगोनल लाइन खिच्ने।
अनि
ल
ट्राई गरौँ है त।
ल ल गर्नु गर्नु। हामीलाई के चाहियो भने रोम्बसको होइन, अब एङ्गल पनि भन्न सक्छौँ होइन, तर अब एङ्गल पनि एउटै कुरा हो। यो भयो भने यो रोम्बस हो भनेर हामीले भन्न सक्ने भयौँ। अथवा यहाँ तपाईँलाई अब सबैको यो भ्यालु चाहियो, जस्तै यसको पनि भ्यालु देखाउनलाई के गर्नु पर्यो, यहाँ राइट क्लिक गरेर गयो भने हुन्छ सो भ्यालुमा, यहाँ गएर हामीले भ्यालु भने नै हुन्छ है। नेम एन्ड भ्यालुको ठाउँमा भ्यालु चाहियो, ठ्याक्क 5 आउँछ। अनि बिसी क्लिक गरेँ, सबै एकैपल्ट क्लिक गरेर हुन्छ कन्ट्रोल गर्दै, अनि यहाँ जानुहोस् माथि क्लिकमा अनि भ्यालुमा जानुहोस्, यो पनि 5 आयो। होइन मलाई अब यो दुइटा किन पटक पटक गरिराख्ने, एकैपल्ट गर्छु भने कन्ट्रोल गरेर दुइटा क्लिक गरेर फेरि उसमा गएर गरे नै हुन्छ है। भ्यालु आयो भने दुइटै 5 आयो, यो एउटा भयो, सबैको 5 आयो। अब बाइसेक्ट इच अदर भन्नाले बिडीको लेन्थ चाहियो हामीलाई होइन, बिडी जोइन गर्नु पऱ्यो। हामीलाई के चाहियो भन्दाखेरि segment between interval between 2 points चाहियो, बिडी जोइन गर्नु पऱ्यो। बी र डी जोइन गरेपछि यस्तो आउने भयो। त्यस्तै फेरि ए र सी जोइन गर्नु पऱ्यो, यो पनि आउने भयो। अब त्यहाँ तपाईँलाई अघि भने जस्तै यो आयो, के आयो अरे जे र के आयो होइन, होइन त्यो जे र के भनेको ऊ आयो होइन, अथवा पोइन्ट अफ इन्टरसेक्सन लिनु पऱ्यो।
पोइन्ट अफ इन्टरसेक्सन।
यसलाई पहिला त्यो लेन्थ त्यो के भन्छ अरे यसलाई नेम भन्छ होइन, नेम हिडन गर्नु पऱ्यो। ल मैले अहिले के बिर्सेछु, के हो कि जे पछाडि कुन हो, यहाँ यसलाई हिडन गर्नु पऱ्यो है, नेम यो भयो। पोइन्ट अफ इन्टरसेक्सन लिनु पऱ्यो। यस्तोमा के गर्छौँ भने हामीले यो ठ्याक्कै राख्न गाह्रो हुन्छ, त्यो भएर यहाँ पोइन्टमा गएर इन्टरसेक्सन पोइन्ट भनेको हुन्छ नि, इन्टरसेक्ट भनेको हुन्छ, यहाँ लिन्छौँ। अनि लाइनमा यतातिर क्लिक गऱ्यो भने सजिलो हुन्छ, हामी त्यहाँ नजिक गएर क्लिक गर्दाखेरि नि हुन्छ उनलाई होइन, जान्छ। यतातिर गऱ्यो भने यो लाइन आयो, यतातिर गऱ्यो भने अर्को लाइन भयो, आफै पोइन्ट यहाँ आउँछ होइन। आउनु पर्ने के भयो, इन्टरसेक्ट पोइन्ट खै, इन्टरसेक्टमा गयो अनि यो लाइनलाई क्लिक गर्यो, यो लाइनलाई क्लिक गर्यो, यहाँ आयो जी है। अब हामीलाई एजीको भ्यालु कति र जिसीको भ्यालु कति, डिजीको भ्यालु कति, बिडीको भ्यालु कति भनेर निकाल्नु पर्यो, नभए त हामीले इक्वल छ भनेर भन्नु सक्दैनौँ। त्यो कसरी निकाल्ने होला?
एरिया नाप्ने ठाउँमा छ नि, डिस्टेन्स नाप्ने।
जस्तै यसलाई यस्तो गर्दा होला नि सर, एदेखि जीसम्म सेलेक्ट गर्ने, त्यसपछि त्यहाँ भ्यालु।
ल यहाँ डिस्टेन्सको सेन्टिमिटर छ, डिस्टेन्स र लेन्थ एउटा उपाय भयो होइन।
मान आउँछ नि।
यसले दिन्छ। यहाँ के भन्छ, select two points or segments of polygon भनेपछि अब यहाँ सेगमेन्ट सेलेक्ट गर्नुभन्दा टु पोइन्ट सेलेक्ट गरेर यसरी यो र यो सेलेक्ट गऱ्यो भने यसले दिन्छ होला है। यसरी दिने भयो। डिजी भन्यो है 2.23 भन्यो। फेरि जीबाट बीसम्म भयो, अर्को यो पनि 2.23 2.24 भयो, इक्वल त आएन, अलिकति फरक रहेछ है। अनि एबाट जीसम्म अहिले त्यो पोइन्ट सेलेक्ट गर्दाखेरि के भयो है, जीसम्म 4.48। अब यहाँनिर अहिलेको मेरो पोलिगोनको यो रोम्बस पर्फेक्टली बनाएर रहन्छ भन्ने कुरा आउने भयो है। त्यहाँनिर त्यो ए जोइन गर्दाखेरि 4.48 4.47
थोरै।
अलिकति मुभ गर्नु पऱ्यो है, त्यो इक्वल आउने गरेर यस्तो हुन्छ यो, किनभने यो मेनुअली बनाएको भयो होइन। अब यहाँनिर अर्को एउटा तरिका यो भयो सेगमेन्ट ल्याउने सबभन्दा सजिलो तरिका। अर्को तरिका के होला भने म्याडमले भने जस्तै लेन्थ यहाँ सेगमेन्टमा जाने अनि के गर्ने भन्दा इन्टरभल बिट्विन टु पोइन्ट्स गर्ने, अनि यहाँनिर डी र जीको बिचको इन्टरभल लिने, अनि यहाँ आई आयो, योलाई सेलेक्ट गरेर के गर्ने, त्यो पनि एउटा राम्रो पार्ट तरिका हो। आफ्नो आफ्नो एउटै तरिका हुनुपर्छ भने चाहिँ यहाँ गर्ने, अनि यहाँ गएर के गर्ने, अब त्यो नेमको ठाउँमा नचाहिए भ्यालु मात्र चाहियो भनेपछि यसले भ्यालु मात्र दिने 4.47 आउने भयो है, टोटल आयो होला होइन। यसरी हामीले निकाल्न सक्ने भयो है। अब डिस्टेन्स बिट्विन टु पोइन्ट्स निकाल्ने अथवा यसको 5 5 भयो यसरी निकाल्ने होइन। अब यो पार्ट अनि हामीले यसरी हेरेर भेरिफाई गर्न सक्ने भयो। अब मुभिङको लागि त हामीलाई प्रब्लम आएन। ओके, अब यो हामी आज धेरै जसो रोम्बसमा खिच्यौँ, त्यो रोम्बस भनेको यहाँ छैन। अब हामीलाई यो एङ्गल कति हो त, जस्तै हामीले एङ्गल पनि 8 राइट एङ्गल भनेर भन्नको लागि हामीलाई के गर्नु पर्यो भने अब अघि जस्तै हामीले के गर्नु पर्यो, फेरि एङ्गल लिनु पर्यो। हिजो लिएको जस्तै कहाँ छ एङ्गल, यहाँ खोज्नु पर्यो। एङ्गल यहाँ देखिएको छैन हो, यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ, यही अघिको सेन्टिमिटर भएको ठाउँमा
त्यो सर्कलभन्दा थोरै यता सर, त्यो इन्टरसेक्ट पोइन्टभन्दा यतापट्टि।
हो, यहाँ एङ्गलमा जाने, एङ्गलमा गएर फेरि हामीले के गर्नु पर्यो, तिनवटा पोइन्ट अथवा दुईवटा हो भन्छ।
ए अँ ओके।
यसरी यसले एन्टी क्लकवाइजमा लिन्छ। यसरी हामीले हेऱ्यो भने यहाँ गयो भने कति हुन्छ भन्ने कुरा आयो। यी त्यो एउटा बिग्रेपछि सबै बिग्रिन्छ है। अब यो मिलाउनलाई ठुलो ग्राफ बनाएर ट्याक्क पोइन्ट मिलाउनु पर्ने हुन्छ। यो 90 पोइन्ट होइन, अब 09 भयो। अब यो हामी यहाँ हामीले त्यसरी गर्नु मिल्दैन, फेरि फेरि अर्को लिनु पऱ्यो है। यो गर्नु पऱ्यो अनि फेरि यो गर्नु पऱ्यो। अब यो अलिकति कम आउने होला है। यहाँ यही पोइन्ट इको अलिकति बिग्रिरहेको, ए र ई दुइटा रहेछ यहाँ है। कहाँ गयो एङ्गल, ए मैले एङ्गलै ल्यान्छु। अनि डी जी, ए माउस भएको भए सजिलो हुन्थ्यो, मसँग माउस छैन त्यही भएर अलि ठ्याक्कै पोइन्ट जाँदैन।
आयो सर 89.91।
त्यो दुइटा गरेर 180 त आयो यहाँ जोडेको होइन, र अब त्यो आउने गरेर 89.91। अब यसलाई त्यो तपाईँले यहाँनिर यहाँ बिग्रिरहेको। अब यसरी तपाईँले हामीले यो 90 90 हुन्छ भन्ने कुरा अलिकति यो यसलाई एकुरेसीमा लग्यो भने आउने भयो है। यहाँनिर यी तल पोइन्ट पनि बिग्रियो कि
आइडिया भयो।
यस यो मिलाउनु है, एउटा एउटा पर्फेक्ट त निकाल्नु पऱ्यो। मेरो यहाँ ए र ई दुइटा पोइन्ट आएको छ है यहाँ। यो रोम्बसको लागि एकदम यो डीलाई मुभ गर्नुपर्छ यसको लागि है। अब सीलाई पनि अलिकति मुभ गऱ्यो भने ल ठ्याक्कै आयो ल, हेर्नु त। अब मेरोमा आयो, तपाईँकोमा के गर्छ है, 90 90 आयो, सबै बाइसेक्ट भयो। अब यतापट्टि गर्दा सबै ठ्याक्कै मिल्यो मेरोमा है। लास्टमा फाइनली अब यो बल्ल बल्ल मिलाउँदा मिलाउँदा मिल्यो। तपाईँले पनि मिलाउनुहोस्, अब ट्राई गर्नुहोस् होइन। अनि अब यो यसरी हामीले के गर्न सक्ने भयो भने सबै कुराहरू हेरेर यतापट्टि पार्टबाट गर्न सक्ने भयो। ल, आजको हाम्रो काम विशेष गरेर रोम्बसमा फोकस हुने भयो एउटा, अर्को एरिया अफ होइन पोलिगोनको होइन एरिया कसरी निकाल्ने भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि गएर हामीले रिजिड पोलिगोन र रेगुलर पोलिगोन र नर्मल पोलिगोनको कुराहरू गऱ्यौँ। अनि पोलिलाइनको कुरा गऱ्यौँ। कहिलेकाहीँ हामीलाई तिनवटा ओपन पोलिगोन खिच्नु पऱ्यो भने पोलिलाइन लिन्छौँ है। यहाँनिर तपाईँले त्यो लाइनमा गएको बेला होइन, यहाँनिर छ नि पोलिलाइन किन लिने भन्ने कुरा गर्नुभयो भने होइन, यो लाइन छ नि, यो ओपन गर्नु पऱ्यो। जस्तै अब सबै यसरी खिच्दै खिचेर हामीलाई एउटा माथितिर पोलिगोनै खिच्नु परेन, अनि किन बेकारमा हामीले यो गर्ने भन्दाखेरि यसरी, तर यहाँ छोडेर हुँदैन, यहीबाट तपाईँले यहाँ आएर क्लिक गर्नुभयो भने यो आफै ओपन हुन्छ। यो भनिसकेपछि यो के हुने भयो त अनि पोली लाइन आउने भयो, मेनी लाइन्स आउने भयो एकैपल्ट, त्यो रेगुलर रूपमा आउँदै जाने भयो। भनिसकेपछि यस्तो गराउनु पऱ्यो भने हामीलाई माथि ओपन गर्नु पऱ्यो भने यो हुने भयो। त्यसपछि आजको हाम्रो काम यति नै हुने भयो। अब तपाईँहरूको रिफ्लेक्सन के छ भन्ने कुरातिर जाउँ। केही छ तपाईँहरूले सोध्नुपर्ने कुराहरू अथवा केही तपाईँहरूको पार्टबाट?
ठिक छ सर। सर मलाई अलिकति बनाउनु त मैले बनाएँ, ट्राई गरेको थिएँ होइन सर।
हजुर।
त्यो जुन त्यो हिजो हामीले अल्टरनेटिभ एङ्गलहरूको बनाएको थियो नि, त्यो प्यारल यस्तो देखाउनलाई त्यो एरो चाहिँ हामीले डिजाइनै गर्नुपर्छ होइन, त्यो लाइन ल्याएर कि डाइरेक्ट केही उपाय छ सर त्यसको?
त्यो डेकोरेसनबाट आउने म्याम।
एकैचोटि ल्याएर झ्याप्प राखिराख्ने।
ल ल, एकैछिन तपाईँले भन्नुभयो मैले गरिहाल्छु होइन।
हजुर। हस्।
ल, अब त्यो कहाँबाट आउने हो भने एकैछिन है, मैले फेरि सेयर गरेँ तपाईँले भनेको कुरा।
स्क्रिन सेयर भएको छैन सर। हजुर। ए,
जस्तै अब योलाई मैले मेटाएँ होइन, कन्ट्रोल एकैछिन। अब प्यारल देखाउनलाई हिजोको हामीले गरेको कुराहरू जुन छ, लाइन दुईवटा लाइन लियौँ, अब इन्टरभल बिट्विन टु पोइन्ट्स लिएँ, यसरी एउटा
मलाई जस्ट त्यो सिम्बल मात्र यस्तो त्यो एरो मात्र चाहिएको हो सर।
यो एउटा लिएँ, दुईवटा पनि लिएन ल है, यो भयो लाइन।
हजुर।
अनि तपाईँले यो लाइनलाई मुभमा गएर, यो मुभमा जहिले जानुपर्छ है, मुभमा गएर यहाँ क्लिक गर्नुहोस् होइन, अनि राइट क्लिक गर्नुहोस् यो बेलामा, अनि अब्जेक्ट प्रोपर्टिजमा जानुहोस् है।
यस। हजुर।
जानुभयो,
हजुर हजुर।
खुल्छ, एकछिन टाइम लाग्छ मेरोमा, अब तपाईँकोमा गइसक्यो होला है। यस्तो आयो, बेसिक कलर यतापट्टि त्यो बक्स यस्तो आयो क्या, बेसिक कलर भन्ने स्टाइल हो, स्टाइलमा जानुहोस्।
छ सर, सर आएको छ।
यहाँनिर गइसकेपछि तपाईँलाई यो लाइन स्टाइल कस्तो गर्ने भन्ने कुरा तल भयो, लाइन स्टार्ट कसरी, कहिलेकाहीँ तपाईँले यस्तोबाट सुरु गर्ने आउन सक्छ भेक्टरको कुराहरू, त्यो स्टार्टको लागि भयो। लाइन एन्ड कहाँबाट गर्ने भन्ने कुरा भयो, त्यो तपाईँले ए र बीबाट स्टार्ट र एन्ड, स्टार्ट ए हो यहाँ, एन्ड के हो बी हो। अनि तल यहाँ डेकोरेसन भन्ने छ नि,
हजुर।
देख्नुभयो
देखिरहेको छु सर।
हो? त्यो डेकोरेसनमा क्लिक गर्नुभयो भने तपाईँलाई कस्तो चाहियो हो, एउटा एरो हो
ए ओके।
बिचमा,
म त्यहाँसम्म चाहिँ पुगिनँ।
डेकोरेसनमा क्लिक गर्नु त
ओके सर, म अब बुझिसकेँ।
बुझ्नुभयो है। त्यहाँ क्लिक गर्दा बित्तिकै तपाईँको डेकोरेसनमा त्यो अब कुन चाहियो त्यो क्लिक गर्दा बित्तिकै त्यहाँ आफै आउँछ उतापट्टि।
हजुर, thank you sir. ओके, मैले चाहिँ सर योसम्म चाहिँ पुगिनँ कि अब गर्न त गरेको थिएँ। यो दुईवटा यता यो पोइन्टहरूबाट यसरी ल्याएर एरो बनाएर अनि त्यो डिजाइन गरेर गर्न चाहिँ मैले गरेको थिएँ। यो डाइरेक्ट चाहिँ मैले त्यो ठ्याक्कै हेरिनँ छु।
हो ल ठिक छ, त्यो पनि राम्रै तरिका हो होइन।
लास्ट अप्सन हो क्या सर त्यो।
ल अनि ठिक छ होइन, त्यो पनि एउटा राम्रै भयो होइन, तर यो त्योभन्दा सजिलो तरिका यो भयो होइन। यसमा युनिफर्मिटी पनि इजी पनि भयो।
यो चाहिँ एकदम इजी नै रहेछ, अटोमेटिक त्यहाँ छ, क्लिक गरिदिएपछि भइगयो।
ल डेकोरेसनमा जाने अनि काम गर्ने। ल हस् ल, अरू कसैको केही छ?
हस्, thank you sir.
हाम्रो श्री सर हुनुहुन्छ आज?
हजुर सर, हजुर।
ल अब सरले अलिकति अब कस्तो लाग्यो अलिकति क्लोजिङ गरिदिनु पर्ला आज।
हजुर सर। ल, ठिक छ, धन्यवाद टिका सर। अब यो भर्चुअल मिटिङको अध्यक्षता गर्नुभएको हाम्रो गढी शिक्षा परिषद राष्ट्रिय कार्य समितिको अध्यक्ष डाक्टर रमेश प्रसाद अवस्थी सर, महासचिव डाक्टर टिका पोखरेल सर, कार्य समितिका अन्य सदस्य सर म्याडमहरू, विभिन्न प्रदेश जिल्लाबाट जोडिनुभएका सर म्याडमहरू लगायत अब यति रातिको समयमा पनि धेरै टाढा टाढाबाट जोडिएर अब सिक्नको लागि, गणितलाई सहज बनाउनको लागि, सजिलो बनाउनको लागि विभिन्न उपायहरू खोज्ने क्रममा उपस्थित भएर यसरी सिक्न उत्साहित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई गढी शिक्षा परिषद राष्ट्रिय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। र यहाँहरूको जुन परिश्रम, अथक प्रयास पक्कै पनि एउटा डेस्टिनेसनमा पुग्नेछ। हामीले यो निरन्तर सिक्ने सिकाउने क्रम जारी नै छ। यो प्लेटफर्म भनेको विशेष गरेर आफूले जानेको कुरा सिकाउने र अन्य सर म्याडमहरूले जानेको कुरा आफूले सिक्ने प्लेटफर्म हो। र यसमा यो जियोजेब्रा मात्रै नभएर हामीले आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू, अन्य कार्यक्रमहरू र अन्य कुराहरू पनि यो प्लेटफर्म मार्फत सिकाउँदै जानेछौँ। यहाँहरू जोडिँदै जानुहोला, हामीलाई साथ दिँदै जानुहोला भन्ने अपेक्षा राख्दछौँ। पक्कै पनि यो बेसिक किसिमको जियोजेब्रा भएको हुनाले केही सिकिसक्नु भएको सर म्याडमहरूलाई अलिकति स्लो भएको पनि हुनसक्छ, जानिसकेको कुरा जस्तो पनि लाग्न सक्छ, तैपनि उहाँहरूले जानेको कुरा रिभ्यू पनि हुन्छ। यसले गर्दाखेरि पक्कै पनि आफ्नो सिपलाई निखारता ल्याउन, सिपमा निखारता आउनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। र आगामी दिनहरूमा क्रमशः हामीले यो 10 दिनको जुन पहिला भइसकेको छ, यो हामीले 11-12औँ दिनमा चलिराखेको छ। त्यस्तै अर्को ग्रुप पनि रहनु भएको छ। क्रमशः हामीले सिकाउँदै जानेछौँ। जियोजेब्रा मात्रै नभएर विभिन्न आइसिटी टुल्सहरू जुन चाहिँ टिचिङ लर्निङ एक्टिभिटीमा, म्याथमेटिक्स टिचिङ लर्निङ एक्टिभिटीसँग सम्बन्धित रहेका छन्, तिनीहरू सिकाउँदै जानेछौँ। तपाईँहरू हामीसँग जोडिएर साथ दिँदै जानुहोला। साथै गढी शिक्षक यो राष्ट्रिय कार्य समितिले गरेको यो प्रयासमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ र यहाँहरूको रिफ्लेक्सन पनि राख्दै जानुहोला र प्रश्नहरू केही नबुझेको कुराहरू सोध्दै जानुहोला, हामी बताउँदै जानेछौँ भन्दै अब आगामी दिनमा क्रमशः यस्ता सिपहरू विकास हुँदै जानेछन् र सिकिँदै जानेछ भनेर मैले सम्पूर्ण सर म्याडमहरूलाई पुनः एकचोटि यहाँ जोडिएर हाम्रो यो प्रोग्रामलाई सफल बनाउन जोडिनु भएको सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा हामी कन्टिन्यू सिक्दै जानेछौँ, यहाँहरूको साथमा रहनेछौँ र यहाँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। हस्, धन्यवाद टिका सर।
हस्, धन्यवाद श्री सर। उहाँ हाम्रो गणित शिक्षा परिषदको राष्ट्रिय समितिको उपाध्यक्ष हुनुहुन्छ र मैले तपाईँहरूलाई त्यो एटेन्डेन्स लिङ्क मैले यहाँ राखिदिएँ र त्यो साथीहरूले एटेन्डेन्स गर्नु पाउनु भएको छैन भने एटेन्डेन्स गरिदिनु होला। हामीले पछि सर्टिफिकेट दिने बेलामा त्यो चाहिन्छ, किनभने सर्टिफिकेट के को आधारमा दिइस् भन्दाखेरि हामीले एटेन्डेन्सको आधारमा भन्नुपर्ने हुन्छ। हामीसँग रेकर्डहरू राख्नुपर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँको एटेन्डेन्स त्यो फर्म फिलअप गरिदिनु होला यदि सर्टिफिकेट चाहिन्छ भने। चाहिँदैन भने त अब त्यसलाई होइन एटेन्डेन्स हामी
सर, हिजोको छुट्यो मेरो।
हिजोको म लिएको छैन, हिजो बिर्सेछु है। अनि आजदेखि अब त्यो गर्ने होइन, अनि एटेन्डेन्स गरिदिनु आज। त्यसपछि
सर, त्यो लिङ्क एकचोटि एटेन्डेन्सको च्याट बक्समा हालिदिनु न एकचोटि, म
च्याट बक्समा हालिदिएको छु, हेर्नु त लास्टमा अहिले।
हजुर।
छ?
छ सर, छ।
ल।
ओके।
त्यो भरिदिनुहोस्। केही छैन भने अब मिटिङ क्लोज गरौँ। तपाईँले त्यो एटेन्डेन्स फर्म फिलअप गरेर भरेर पठाउँदा हुन्छ।